बगाउने स्थिति देखिरहेको छ त त्यसको लागि त बाँध बनिँदैछ।
देखिँदैन। अँ, उम्,
त्यसको प्रोटेक्सनलाई के गर्ने? अरू अरू केही पाइन्छ तपाईँहरूकोमा त्यस्तो अब केही टेक्नोलोजी, केही तपाईँहरूकोमा दिमाग छ भने मलाई सेयर गर्नुहोस्, हामी त्यो विषयमा काम गर्छौँ।
उम्।
हामीले जानेको चाहिँ अब टिस्टा नदीमा बाँध बनाउनुपर्छ र यो बाँधको काम भइरहेको छ।
यो हिउँदोभरि तपाईँको हातमा समय त थियो, त्यो
जनताको माग आरसिसी हो भनेर भन्दै थियो।
अनि त्यो त अन्त अहिले कहाँ बर्खामा बन्नेको त
समयमा हजुर के गर्नुभयो हजुर?
अँ,
65% के भएर कम्प्लिट हुँदैछ? बर्खामा सुरु गरेको काम होइन तपाईँ
होइन, बात अहिलेसम्म सकिएको छैन। अहिले जहाँ हामी खडा छौँ यो मुनि पनि क्रेडिबल छैन। हेर्नुहोस् जुन क्रेडिबल छ।
होइन, भगवान् जादुको छडी लिएर कोही पनि जन्मेको छैन, जादुको छडी लिएर कोही पनि जन्मेको छैन। क्वेसन त जसले पनि सोध्न सक्छ र जसले यहाँनिर इन्जिनियरिङ टिमले सुरु यहाँको लोकलहरूलाई पनि सोध्नुहोस् न तपाईँहरूले यहाँ।
तपाईँले त तपाईँले वचन दिनुभएको थियो नि त, जबसम्म टिस्टावासीको बाढ पीडितहरूको आँसु पुछ्दैन है, मैले जबसम्म घर निर्माण गर्दिनँ म त यही टिस्टा खोलामा हाम फालेर मर्दा पनि हुन्छ भनेर भन्नुभएको थियो है।
अनि भनेको मैले काम गरिरहेको छु त अन्त
अहिलेसम्म एकजना बाढ पीडितले पैसा धरी पाएको छैन, कति पाउँछु भनेर पनि पाएको छैन।
पाएको छैन, सोध न यहाँनिर पाएको छैन पैसा सबले 75,000 गरेर उहाँहरूले।
कसले पायो? त्यो त सर ममता ब्यानर्जी सरकारबाट जुन दिइहाल्यो,
अनि म चाहिँ कहाँको
अहिले जुन पैसा दिँदैछ त्यो कहाँबाट पाउँदैछ?
एकछिन होइन सुन्नुहोस् न, होइन जिटिए कहाँको वेस्ट बेङ्गाल गभर्मेन्टको होइन, उहाँहरूलाई सोध्नुहोस् न सबैको कम्पनसेसन 75,000 जो गभर्मेन्टको नियमअनुसार पाउने छ पाउँदैछ।
अच्छा अच्छा, भनेपछि उनीहरूको त्यति नै हो।
त्यहाँबाट उहाँहरूसँग मिटिङ बसेर सल्लाह गरेर तपाईँहरूले यहाँको लोकल प्रतिनिधि, यहाँको लोकल उससँग बसेर उहाँहरूले एनएचपिसीको कम्पेन्सेट हामीलाई डिमान्ड गरे, उहाँहरू सोध्नुहोस्, कम्पनसेट डिमान्ड गरेर एनएचपिसीबाट पैसा चाहिन्छ हामीलाई भन्दाखेरि हामीले एनएचपिसीको सर्भेयर टिम, हाम्रो सर्वे टिम गभर्मेन्टबाट सर्वे बनाएर ल्याएर उहाँहरूको भ्यालुएसन भइसकेको छ।
कोसित मिटिङ चाहिँ कोसित बसेर? हजुर हजुर हजुर। हो। तपाईँहरूले सिभिलको सर्वे टिम ल्याउनु भयो। यदि एनएचपिसीले नै पैसा दिने हो भने एनएचपिसीको सर्वे टिम हुन्छ, उनीहरूको डाटा valuation उनीहरूको गरिन्छ।
होइन भाइ, तिमीहरू रङ, तिमीले होइन, you're wrong, you're very wrong. यहाँ एउटा नियम छ NS, no you're wrong.
किनभने पहिला पनि भएकै हो, काली झोडादेखि लिएर यहाँ पनि पाएकै हो।
त्यही त पहिला कसरी भयो सोध न त, होइन पहिला कसरी भयो त्यही प्रोसेसमा भएको छ।
हजुर। अच्छा।
डिएम लेभलमा कमिटी भएर खासमा तिमीलाई त्यो प्रोसेस पनि याद छैन होला, याद नहुँदा कारणले तिमीले उल्टापल्टी क्वेसन गर्दैछौ।
हजुर हजुर हजुर।
र एनएचपिसीको कमिटी ल्याएर सर्वे गरेर यहाँको मान्छेहरू त्यो सर्वेमा उहाँहरूले सर्वे गर्नुपर्छ भनेर यहाँको मान्छेहरू खुसी भएर सर्वे भएको।